मलाई त चित्त बुझेको छैन।
के विषयमा चित्त बुझेन?
धेरैका मजदुरीका छोराछोरी भलबाडीमा बोकेर टार्थे, अहिले बोकेर टार्न पाइएन, सेवा गर्न पाइएन र भ्रष्टाचारको भुँडी भर्ने मात्रै भयो।
हजुर हजुर हजुर
30 लाख रुपियाँ खर्च भयो, जम्मा 30 लाख रुपियाँ सकियो, 11-12 लाखको पनि काम देखिएन।
हजुर।
नेताहरूको भुँडी भर्ने मात्रै भयो।
हेलो गाइस, धेरै वर्षपछि काँकरभिट्टाको काली खोलाको रमाइलो गाउँको पुल बनिसकेको छ। बल्ल बल्ल भर्खरै बनेको हो, ढिलै बन्ने पनि राम्रै बनेको छ। यहाँका बासिन्दाहरूलाई वारीको पारी पारीको वारी गर्नु एकदमै सजिलो भएको छ अहिले। अब यहाँ घुम्ने खेल्ने वातावरण पनि एकदमै राम्रो बनेको छ, पुल राम्रो छ। अहिलेको जमाना फोटो क्यामेराको जमाना छ, त्यही भएर अब यहाँ धेरै राम्रै स्थल बन्छ होला भन्ने मलाई लागेको छ। यङ जेनेरेसनको युवा युवतीहरू आएर यहाँ रमाइलो गर्नु सक्नुहुन्छ। यहाँ अब नयाँ घुम्ने स्थल बनिसकेको छ, आउँदा हुन्छ, फोटो खिच्दा हुन्छ, रमाइलो गर्दा हुन्छ। अब जोडी हुनुहुन्छ भने पनि आउँदा हुन्छ। यहाँ डेटिङ प्लेस पनि लगभग बनिसक्यो भन्दा हुन्छ। आउनुहोस्, रमाइलो गर्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो गर्नुहोस्। खोला कलकल बगिरहेछ, सानै भए पनि। हेलो केटाकेटीहरू, यस पुलमा आउँदाखेरि चाहिँ चुम्बक बोकेर नआउनु है, फेरि चुम्बकसँगै टालिएला नि, किनकि यो सबै फलामै फलामको पुल हो, गाह्रो होला नि फेरि चुम्बकसँग ट्याप्प टालियो भने। गाइसहरू यहाँ पुल बनिसकेको रहेछ यार। आमामा, यो कहिले बनेको दाजुहरू पुल
यो 25 गते बनिसकेको।
बनिसकेको? दामी बनाएछ है पुल।
बनाउँदै हुनुहुन्छ त।
साथीहरू यहाँ पुल बनिसकेको रहेछ, दामी पुल बनेको छ। आउनु होला रमाइलो गर्नु घुम्न। काली खोलाको रमाइलो गाउँमा नर्पैनको डिलदेखि तल पुल बनेको रहेछ। आइरन ब्रिज बनेको छ है गाइजहरू, आइरन ब्रिज दामी छ। अब स्कुल जानु भाइ सजिलो भयो नि होइन?
सजिलो पहिला त घुमेर न यो खोला तरेर।
पहिला कहाँबाट जानुपर्छ घुमेर? ए कतिमा पढ्छौ?
एटमा।
तिम्रो नाम?
सपोज भन्दाखेरि।
अहिले खुसी छ नि यो पुल बनेर?
खुसी खुसी।
ल सर मिसहरूलाई पनि नमस्ते।
नमस्ते।
सजिलो भयो होला हजुरहरूलाई यो पुल बनेर है?
ए धेरै सजिलो भयो कति सजिलै जान आउन।
पहिला त घुमेर जानु पर्थ्यो होला।
यस्तो पहिले त नदीमा यहाँ चिप्लेर ढुङ्गामा चिप्लेर लडेर धेरै धेरै सहज भएको छ हिसाबले,
हजुर, अहिले धेरै सहज भयो। ए
धेरै सजिलो, धेरै नै रमाइलो, एकदमै धेरै धेरै खुसी पनि लागेको छ।
धेरै रमाइलो छ।
यसो हेर्दाखेरि नयाँपन है, चिटिक्क परेको पुल बनाइदिएको छ।
हो नि।
केटाकेटी नभए त केटाकेटी चिप्लेर लडेर बोकेर हिँड्नुपर्ने अवस्था हुन्थ्यो।
हो नि हजुर, हो।
जो नगरपालिकाबाट यति भयो काम यसपालि, धन्यवाद छ।
धेरै समय लाग्यो यो बनिन।
त्यही त।
ठिक छ भाइ, खुसी हो पुल बनेर? भाइ पहिला कहाँबाट जानु पर्थ्यो?
पहिला खोला तरेर पुलबाट।
अहिले त पुलबाट सजिलो भएछ, रमाइलो भयो।
पहिला त उता बाढी आउँदा उता घुमेर आउनु पर्थ्यो, अहिले बिचरा यसो।
ल साथीहरू, यहाँ नो ड्रग्स पनि लेखिएको छ, एन्टी ड्रग्स विरुद्ध यहाँ नो ड्रग्स लेखिएको छ, धेरै राम्रो। यतापट्टिको चाहिँ यो कम्पाउन्ड घेरेको चाहिँ साकेला थान हो, राईहरूको साकेला थान। यहाँ सबै फलामको स्टेपहरूदेखि लिएर सबै फलामकै मात्र छ। नयाँ ब्रिज बनिएको छ। नर्पण स्कुलको विद्यार्थी सरहरूलाई एकदम आवत जावत गर्न र यताको पारीको बासिन्दा र वारीको बासिन्दालाई धेरै नै खुसीको विषय भएको छ। यस खोला सानै भए पनि वारपार गर्नु चाहिँ एकदमै साह्रो हुन्थ्यो, त्यही भएर पुल पनि बनिसकेको छ। अहिले धेरै नै सजिलो भएको छ यहाँका बासिन्दाहरूलाई। वारीको पारी, पारीको वारी गर्नु धेरैभन्दा धेरै सहज भएको छ। धन्यवाद छ। यो पुल बनिनु पनि धेरै वर्ष लागेको थियो, बल्ल बल्ल बनेको छ। बन्ने पनि धेरै राम्रो बनिएको छ। टिकाउ कतिको छ, ठुलो पानी आयो भने टिक्छ कि टिक्दैन, यसो हेर्दा त पिल्लर त सानो सानो नै छ, टिक्छ नै होला सायद। अहिले सजिलो भएको छ नि होइन, वारीपारी गर्नु, नानीहरू स्कुल पुऱ्याउनु।
एकदम राम्रो, एकदम राम्रो।
फलामै फलामको पुल बनाएको छ, कति राम्रो छ। अहिले नानी घुमाउने पनि एउटा स्थल बनेको छ होइन त।
नमस्ते गर्दैछु र मामालाई।
नमस्ते, मजा आयो पुलमा, मजा आयो।
हावा आइरहेछ भने।
अहिले कतातिर?
अहिले हामी पुलको भ्रमण गर्न आएको, यो काली खोला चाहिँ होइन, बाढीले बढ्यो कि भनेर हेर्न आएको। अब माछा मार्नुपर्छ जस्तै थियो। यो पुलको विषयमा चाहिँ अब अहिले हालचालमा चाहिँ धेरै राम्रो गर्नुभएको हो होइन, हिजो अस्तिको भन्दा चाहिँ अब जे होस् सहज भएको छ यहाँको बासिन्दाहरूलाई अहिले। यसो अब बजारतिर निस्किनको लागि यहाँको यो हाम्रो यो जस यहाँको बासिन्दाहरू हुनुहुन्छ नि, यो छेउमा बस्ने,
पहिला त घुमेर जानु पर्थ्यो,
घुमेर जानु पर्थ्यो र अहिले चाहिँ धेरै राम्रो भएको छ, सजिलो सहज भएको छ।
धेरै सजिलो भएको छ। र यो नयाँ चिज बनेकोले यसो मान्छे घुम्ने ओर्ने ठाउँ पनि भएको छ होइन त।
भएको छ। हो।
ओ मिलन, अब यो पुल बनिसकेछ, कस्तो लाग्यो?
राम्रो भएको छ। अरू भन्दा पनि स्कुले नानी केटाकेटीहरूलाई चाहिँ राम्रो, एकदम सहज भएको छ।
पहिला त घुमेर लानु पर्थ्यो, कोही बेला बोकेर तार्नु पर्थ्यो होला,
तारेर बोकेर त्यस्तो थियो, अहिले चाहिँ यस राम्रो छ।
अहिले राम्रो भयो। के भन्नुहुन्छ त त्यसो भए यो बनाउने स्थानीय सरकारलाई?
यस पहिले गर्नुपर्ने थियो, अलिक ढिलाइ भयो, तर पनि राम्रै छ।
राम्रै छ होइन त? हेलो,
हेलो हेलो
नमस्ते। इक्जाम सक्यो?
हजुर।
कुन क्लासमा हुनुहुन्छ?
हामी कक्षा 10 कक्षा 10।
टेनमा? ए, के आजदेखि इक्जाम सकिएको हो?
आजदेखि अब एक्जाम अलिक राम्रै भनौँ न।
कस्तो भयो इक्जाम?
राम्रै नराम्रै दुइटै।
र यो पुलको विषयमा के भन्छौ तिमीहरू?
यो पुल बनेर धेरै खुसी लागेको छ। यो अगाडिदेखि नै थियो यो हुन त, तर पनि अब यो पुरा बनेको थिएन।
बन्ने पुरा बन्नेको थिएन,
एक्कासी यो परिवर्तन देख्दाखेरि चाहिँ राम्रो लाग्यो,
पारीको वारी आउनु स्कुल जानु सजिलो भयो।
सजिलो भयो। र यता हाम्रो बाजे पनि हुन्छ, बाजेलाई पनि हल्का पुलको विषयमा सोध्नु।
ल ल ल बाजे, यो पुलको विषयमा के भन्न चाहनुहुन्छ?
मलाई त चित्त बुझेको छैन।
के विषयमा चित्त बुझेन?
धेरैका मजदुरीका छोराछोरी भलबाडीमा बोकेर तार्थे, अहिले बोकेर तार्न पाइएन, सेवा गर्न पाइएन र भ्रष्टाचारको भुँडी भर्ने मात्रै भयो।
हजुर हजुर हजुर
30 लाख रुपियाँ खर्च भयो, जम्मा 30 लाख रुपियाँ सकियो, 11-12 लाखको पनि काम देखिएन।
हजुर देखिएन।
नेताहरूको भुँडी भर्ने मात्रै भयो। यहाँ केही सहुलियत त भयो हेर्दा देख्दाखेरि।
हो, भयो, सहज त भयो नि त, वारीको पारी जानु पारीको वारी आउनु सहज भयो।
खोलाबाट तर्नु पर्थ्यो, असुविधा भएको थियो होइन, केही सुविधा त भयो।
हजुर हजुर
त्यो भलबाडीले बगाउला भन्ने डर चाहिँ भएन।
हजुर
यो पहिल्यै बनाउनु पर्थ्यो।
हजुर
यहाँका नेताहरू खराब र भ्रष्टाचार मुक्त भएर जनताहरूले दुःख पाएको।
हजुर हजुर। तपाईँले चाहिँ के त्यो नानी केटाकेटीहरूको सेवा गर्नु पाउनु भएन भनेर रिसाउनु भएको?
म यहाँ गाई गोठालोमा गाई हेर्न आइरहन्थेँ, मजदुरीको छोराछोरी भात खान आउँथे, खोलो ठुलो हुन्थ्यो होइन, तर्न सक्दैनथे, म बोकेर तार्थेँ।
हजुर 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 थिए। के बोकेर तारे बापत केही पारिश्रमिक पनि पाउनुहुन्थ्यो कि?
त्यस्तो होइन, हामी मानव हो, मानवको सेवा नै धर्म हो।
ए ए ए ए तपाईँले त्यो सेवा गर्नुहुन्थ्यो तारेर?
मान्छे नाङ्गै जन्मेर आयो, मरेर जाँदा नाङ्गै जान्छ।
हजुर हजुर
मानवले मानवता बचाउँदैन।
हजुर
अर्कालाई लुट्नु भुट्नु खानु आफ्नो भुँडी भर्नु होइन, मरेर जान्छ, नाङ्गै जान्छ, लाँदैन।
हजुर भनेपछि तपाईँलाई यो पुलकोमा चित्त बुझेको छैन तपाईँलाई?
भ्रष्टाचार बेसी छ, बेसी छ।
ए,
जो गर्नु पर्थ्यो
जे होस् भ्रष्टाचार भए पनि एटलिस्ट यो त बनाइदियो नि त, सहज भयो नि त जनतालाई।
66%, 33% काम भयो होइन।
हजुर हजुर।
जति हुनु पर्थ्यो 59% त्यो भएन।
ए
समयमा हुनु पर्थ्यो, समयमा पनि भएन।
हजुर।
जति जनताले दुःख पाउनु थियो पाइसके होइन।
ए
उपलब्धि 33% मात्रै भयो।
हुन्छ, हस् त, धन्यवाद तपाईँलाई।
ल ल धन्यवाद।